कार्यालयले नै के सडकमा भवन बनाउन पाउने हो त? 15% पनि निर्माण सम्पन्न नभएको कार्यलाई वडा कार्यालयले चाहिँ नगरपालिकाले चाहिँ योजना सम्पन्न भएको छ, भुक्तान दिनु भनेर चाहिँ पत्रचार गरेको हामीले पायौँ। सम्बन्धित वडा अध्यक्ष, मेयरज्यू र प्राविधिकहरूसँग चाहिँ लिएर यसको सत्य तथ्य उजागर गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। गर्न नहुने ठाउँमा भवन निर्माण भयो, गर्ने तयारीमा छन्, भवन बनाइदिएर यसको यो जग्गाको तपाईँको चाहिँ दक्षिण उत्तरतर्फ जम्मा 3 फिट बाटो राखिदिएर चाहिँ वडा कार्यालयले चाहिँ भवन बनाइदिइसकेपछि जनतालाई मर्का परेको अवस्था देखिन्छ। यो सँगसँगै पहिलो कुरो त स्थानीय निकायले कुनै पनि जनतालाई आफ्नो जग्गामै भवन बनाउँदा पनि सडकबाट चाहिँ मापदण्ड छोडेर भवन बनाउनु पर्ने भनेर चाहिँ नीति नियम पास गरेको अवस्थामा सोही नीति नियमको बरखिलाफ गरी वडा कार्यालयले नै के सडकमा भवन बनाउन पाउने हो त? तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी टोखा नगर कमिटीको अध्यक्षको नाताले हाम्रो पार्टीको यसमा ध्यान आकर्षित भएको छ र सम्बन्धित वडा र टोखा नगरपालिकाले अविलम्ब यस विषयमा छानबिन गरेर मर्का परेका जनताहरूको मर्का फुकाउने काम गरियोस् भन्ने आग्रह गर्न चाहन्छु। साथसाथै हाम्रो चाहिँ त्यहाँ वडा कार्यालय मार्फत चाहिँ निर्माणै सम्पन्न नभएको उपरोक्त भवन निर्माण, सामुदायिक भवन निर्माणको त्यसमा चाहिँ भएका योजनामा के रहेछ भन्नुहुन्छ भनेदेखि चाहिँ सामुदायिक भवन निर्माण गर्ने भनेर चाहिँ यो हिराकृष्ण कन्स्ट्रक्सन पारीलाई 2082 2 महिना 30 गते कार्यादेश दिएको रहेछ र उक्त कम्पनीले 2083-82 को चैतको अन्तिमदेखि काम सुरु गरेको अवस्थामा अहिले वडा कार्यालयले जम्मा 6वटा पिलर मात्र उठाएर फर्मा ठोकिराखेको अवस्थामा चाहिँ टोखा नगरपालिका वडा नम्बर 4 ले चाहिँ उक्त योजना सम्पन्न भएको र सो योजनाको भुक्तानी दिनु भनेर वडा कार्यालयलाई चाहिँ मार्फत नगरपालिकालाई 2082 साल चैत 30 गते नै यो चाहिँ तपाईँको पत्रचार भएको हामीले पायौँ र वडा कार्यालयले निर्माण सम्पन्न हुनु त कता हो कता हो, 15% पनि निर्माण सम्पन्न नभएको कार्यलाई वडा कार्यालयले चाहिँ नगरपालिकाले चाहिँ योजना सम्पन्न भएको छ, भुक्तान दिनु भनेर चाहिँ पत्रचार गरेको हामीले पायौँ। तसर्थ यस विषयमा चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। कुनै पनि योजना सम्पन्न नभइकन यसरी चाहिँ वडा कार्यालयले चाहिँ टोखा नगरपालिकाले भुक्तानी दिनु भनेर पत्रचार गर्नु आफैमा अख्तियारको दुरुपयोग भएको हाम्रो पार्टीले ठानेर यस विषयलाई चाहिँ उजागर गर्न बाहेक अरू त विकल्प नरहेको भन्दा आज हामी नेसनल प्रेस क्लबमा आइपुगेका छौँ। आदरणीय साथीहरूले यस विषयमा जोरदारको रूपमा चाहिँ सम्बन्धित वडाको वडा अध्यक्षज्यू यस सडकमा चाहिँ सामुदायिक भवन बनाउनको लागि चाहिँ इस्टिमेट गर्ने प्राविधिक र यो यस्ता इस्टिमेटलाई हेर्दै नहेरिकन नगरपालिकाबाट अनुमोदन गरेर कार्यादेश गर्ने भौतिक पूर्वाधार शाखाका साथीहरूलाई चाहिँ यस विषयमा चाहिँ गहन रूपमा चाहिँ यो उजागर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै त्यस जग्गा पछाडि रहेका जसको साविक नक्सामै चाहिँ 2 मिटर मोटर बाटो भएको, यो 2 मिटर मोटर बाटो छ, यो मोटर बाटोलाई थुनिदिएर बाटोमा भवन बनाएर र यी पछाडि रहेका चाहिँ जग्गा वडावासीहरूलाई चाहिँ तपाईँको भएको 2 मिटरलाई पनि अतिक्रमण गरेर तपाईँको मौजुदा नक्सामा भएको भन्दा पनि विपरीत स्थान उत्तरतर्फबाट जम्मा 1 मिटर बाटो दिएर चाहिँ जनताहरूले नै चाहिँ न्यायको लागि वडामा जाँदा वडाले पनि नसुनिदिने, नगरपालिका जाँदा नगरपालिकाले नसुन्ने भएको हुँदा अदालत धाउनु पर्ने अवस्था जुन आएका छन्, पत्रकारहरूमा आउनुपर्ने जुन अवस्था आएको छ, यो सम्पूर्ण खेदपूर्ण भएको हुँदा यस किसिमको अख्तियारका दुरुपयोग नगर्नका लागि र जनतालाई सुशासन दिनुपर्ने, जनतालाई राहत दिनुपर्ने र भएका सडकहरूलाई चाहिँ संरक्षण गर्नुपर्नेमै ओडाले मौजुदा नियम कानुन विपरीत सडकलाई नै अतिक्रमण गरेर भवन निर्माण गर्नु आफैमा दण्डनीय र अख्तियारको दुरुपयोग भएको हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी टोखा नगर समिति यस विषयमा टोखा नगरपालिकालाई चाहिँ अविलम्ब छानबिन समिति बनाएर छानबिन गरी गैर कानुनी पूर्ण गरिएका क्रियाकलापको विरुद्धमा चाहिँ अविलम्ब यसको चाहिँ कारवाही होस् भन्ने आग्रह गर्न चाहन्छु। यदि टोखा नगरपालिकाले हाम्रो कुरोको सुनवाई नगरेको अवस्थामा यस विषयलाई चाहिँ कारवाही गर्नको लागि राष्ट्रिय सतर्कता केन्द्र हुन्छ कि अख्तियार अनुसन्धान दुरुपयोग आयोग हुन्छ जानुपर्ने अवस्था सृजना भएको हुँदा यस किसिमका कुनै पनि नियम विपरीतका कामहरू नगर्न र वडावासीहरूलाई मर्का पर्ने किसिमले कुनै पनि बलमिच्याइ गरेर यस किसिमको बरखिलाफ हुने गरी ऐन कानुन बरखिलाफ हुने गरी न्यायसङ्गत नहुने गरी र मर्का पर्ने तालले सडकमै भवन बनाएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी यस कार्यलाई तुरन्त रोकी जनताको मौलिक हक अधिकार अन्तर्गत रहने आवागमनलाई चाहिँ बन्देज गर्ने काम नगरियोस् भन्ने चाहिँ तपाईँहरू मार्फत टोखा नगरपालिका वडा नम्बर 4 को कार्यालय र सम्बन्धित सम्पूर्ण सरकार व्यक्तिहरूलाई ध्यान आकर्षित गर्न चाहन्छु। आज भएको यस प्रेस कन्फरेन्स मार्फत यदि यो आवाज उठाउँदै गर्दा टोखा नगर कमिटी, टोखा नगरपालिका वडा कार्यालयले चाहिँ सुनवाई नगरिकन बलजफ्ती यसलाई अगाडि लान्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी यसै मुद्दालाई उजागर गरेर भोलिको दिनमा चाहिँ टोखा नगरपालिकाको कार्यालय घेराउ गर्नुपर्ने हो कि वडा कार्यालय घेराउ गर्नुपर्ने हो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ढोका ढकढक्याउनु पर्ने हो कि राष्ट्रिय सतर्कता केन्द्र जानुपर्ने अवस्था नआओस् भन्ने आग्रह गर्दै सम्पूर्ण टोखा नगरपालिकाको मेयरज्यू, उपमेयरज्यू र विशेष गरी भौतिक पूर्वाधार शाखाका वरिष्ठ इन्जिनियर, सो कार्यालय अन्तर्गत रहेका सम्पूर्ण प्राविधिकहरूलाई चाहिँ यस किसिमको अनियमितता हुने किसिमका कामहरू नगर्न नगराउन राष्ट्रिय प्रजातन्त्र पार्टी टोखा नगर समिति उहाँहरूलाई सचेत गराउन चाहन्छ। र यसमा पनि पत्रकार साथीहरूले परेका अन्यायका कुराहरूलाई चाहिँ सम्बन्धित वडा अध्यक्ष, मेयरज्यू र प्राविधिकहरूसँग चाहिँ लिएर यसको सत्य तथ्य उजागर गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
साथीहरूको प्रश्न।
तपाईँहरूलाई यो क्लोजअप चाहिन्छ भने पनि लिनुहोस् ल। हेर्नु त यो ठ्याक्कै नक्सामा देखिएकै छ, बाटो नै देखिन्छ है, ठ्याक्कै क्लोजअप यसमा छ। र एउटा कुरो अर्को मैले पनि छुट्याएको छु ल, यसमा चाहिँ यो बाटै भएको भन्ने कुरो यो नापी कार्यालयको श्रेष्ठता, यसमा यो दुईटा किताको यो प्रमाणित श्रेष्ठता छ, यसमा बाटै भनेर खुल्ला गरिएको छ। तपाईँहरूलाई अझ क्लोजअप लिन सकिन्छ भने पनि हेर्नु त यो 40 नम्बर किता यहाँनिर नेपाल सरकारको बाटो भनेर उल्लेख भएको छ यो
त्यो वडा सम्पन्न नभएको भने।
है। यो पनि भयो। अनि यो कुराहरू तपाईँहरूलाई अब म हाम्रो सरलाई गरिदिन्छु त्यो हिसाबले। अब सानो एउटा चाहिँ छुट्याइएछ, भयो, ठिक छ है। मुख्य कुरो चाहिँ के देखियो भन्नुहुन्छ भने गर्न नहुने ठाउँमा भवन निर्माण भयो, गर्ने तयारीमा छन् र निर्माणै सम्पन्न नभइकन 15% काम पनि नभइकन टोखा नगरको वडा नम्बर 4 को वडा कार्यालयले जुन किसिमले चाहिँ निर्माण सम्पन्न भयो भनेर चैत 30 गते नै टोखा नगरपालिकाले पत्रचार गरेको देख्दा हामीले त्यहाँ दालमै कुछ काला है भन्ने लागेको छ। र आर्थिक अनियमितता पनि हो कि, किनभने निर्माण सम्पन्न नहुँदै वडा कार्यालयले नगरलाई चाहिँ निर्माण सम्पन्न भयो भुक्तानी देऊ भनेर पत्रचार गर्दाखेरि पनि त्यहाँ केही न केही चाहिँ गडबडी भएको हामीले देखिएको हुँदा यस किसिमको अनियमितता हुने कामहरू चाहिँ वडा अध्यक्षज्यू मार्फत कहिले पनि नहोस् भन्ने आग्रह पनि गर्न चाहन्छौँ। र यसलाई चाहिँ अविलम्ब चाहिँ सम्बन्धित निकायले विशेषतः टोखा नगरपालिकाले चाहिँ छानबिन समिति बनाएर यसलाई चाहिँ हेरोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।